के के कुरा भन्न मलाई बोलाएका हुन् रामले, जे जे भोग्यो त्यही त्यही कुरा भन्नु पर्यो हामीले। मुखमा टप्प गोरुले झैँ मुहारो लाएर आछौँ, जे जे कुरा सुनेका थियौँ त्यही त्यही बताइरहेछौँ। हामीलाई भन्दा बढी थाहा हजुरहरूलाई छ नि, त्यही भएर त ग्रुप यहाँ बस्नु भएको भन्न भयो नि। यतापट्टि उतापट्टि देख्यो भने त कृष्ण कणेलहरू पर मेरी आमा मेरी आमा यहाँ त बस्दा एकै ठाउँ ग्रुपै राखेर भन्नु, हजुर एकै ठाउँ ग्रुपै राखेर भन्नु, हजुर उता हजुर। यस्तो यो सामाजिक दूरी होइन, भौतिक दूरी सामाजिक दूरी नजिक, भौतिक दूरी यस्तो गरौँ। र
आएको थियौँ। समस्या एकदमै छ, तर सपोर्टरहरू पनि यहीँको हुनुहुन्छ। यहाँ जति धेरै समस्या छ त्योभन्दा धेरै चाहिँ सपोर्टरहरू हुनुहुन्छ।
हजुर हजुर त्यो हजुर
त्यही कारणले थोरै यहाँको समस्या देखाउन नपाई भाइ हामी छौँ भन्ने चाहिँ
राजधन राई पछाडि मैता सिंह राई,
छ एकदम राम्रो पक्ष होइन, आफैमा सस्टेन हुने कुराहरू आयो पछि होइन, पछिल्लो समय पहिलाको अवस्थालाई हेरेर जस्तो इन्टरनेसनल यो वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनले जुन एउटा कार्यक्रम गरिरहेको छ होइन, यो टिमलाई तपाईँ के भन्न चाहनुहुन्छ?
एकदमै हुनुहुन्छ। हजुर हजुर हजुर। तिमीलाई त शब्द छैन, सुरुमा चाहिँ एकदम thank you so much होइन।
हजुर हजुर
मैता सिंह राई जानुहोस् तपाईँ।
यति महान काम सायदै
यस पछाडि मङ्गल सिंह राई,
अरूले गरेको छैन अहिलेसम्म नेपालमा, किनभने यो लकडाउनको बेलामा त्यहीमाथि
हजुर
मैता सिंह राई लाइनमा बसिनु होला।
अमेरिका भनेको अहिले कोरोनाको सबैभन्दा ठुलो सङ्क्रमण भएको ठाउँ हो र
मङ्गल सिंह राई, मैता
हजुर
त्यहाँबाटै यति ठुलो सहयोग आउनु भनेको एउटा उदाहरणीय काम हो।
सिंह राई 4 जना परिवार उहाँलाई 40 केजी।
र यो काम चाहिँ उहाँहरूले यस्ता अन्य अब विपत्ति त आउला नआउला, तर भोलिको दिनमा पनि यसरी सपोर्ट गरिदिनु होला। तर उहाँहरूको मन देखिसक्यो, किनभने यो बेलामा यति अहिले त एक किसिमले खडेरीको बेला हो, तर उहाँले यति ठुलो भेल सबैको घरमा है यति मिठोसँगले यति मजाले राहत वितरण गरिदिनु भयो।
हजुर हो हो।
उहाँहरूलाई शब्द एकदम thank you so much.
आफ्नो रात आफै थाप्ने, अरूको रात थाप्छु ओर्छु भन्ने बाध्य नगरिदिनु होला।
सर तपाईँलाई माया गर्ने, तपाईँको निम्ति वास्ता गर्ने एउटा ठुलो जमात जसले पनि यहाँ हेरिराख्नु भएको छ होइन, यो पेज मार्फत
यहाँ बाँड्नलाई कठिनाइ पर्छ, आफ्नो रात आफै लगिदिनु होला।
हजुर
के छ तपाईँको भर्खरै शारीरिक रूपमा जुन अलिकति एक्सिडेन्ट पर्नु दुर्घटना भएको थियो होइन, तपाईँको अहिलेको अवस्था अलिकति अपडेट गराइदिनुहोस् न।
हजुर। अवस्था अब एक्सिडेन्ट हो, दुखाइ त हुन्छ होइन, भित्री चोट भएन, त्यसको लागि चाहिँ अहिले यो ठाउँमा आउन सकेँ।
हजुर
यदि भाँचिएको भए काहीँ न काहीँ चाहिँ समस्या भएको भए म आउन सक्दिनँ थियो होला।
हजुर हजुर
तर अहिले स्वास्थ्य अवस्था दुखेको छ, भित्र असर छैन, त्यही कारणले यो बाहिरी घाउ त बिस्तारै ठिक हुन्छ होइन।
हजुर हजुर
यति पवित्र काममा आउँदाखेरि यो घाउ पनि सन्चो भएको फिल भएको छ
नयाँ सेक्टर B1बाट 3 जना
हजुर
है।
यहाँ रासिन बाँड्न आइदिनु होला।
यो गर्मी, यो घाउ, यो जसरी आउनु भएको छ, राहत भन्ने बित्तिकै हामी देखिन्छ नि 2-4 केजी चामल एउटा
3 जना नयाँ सेक्टर B1बाट
हजुर हजुर हजुर
परिवारलाई दिएर है, कति राहत नामको मात्रै राहत हुन्थ्यो भने यहाँ चाहिँ राहत कसरी बाँड्ने भन्ने एउटा उदाहरणीय पनि छ।
हजुर
B1
यहाँ उहाँहरूले नाम टिपेर बोलाएर Mask लगाएर
B1।
हजुर
ल, मैता सिंह राई 4 जना परिवार, मङ्गल सिंह राई 3 जना परिवार, मङ्गल सिंह राई 3 जना परिवार।
सेनिटाइजर लगाएर चामलका बोराहरू फुटाएर गनी गनी जोखी जोखी दिनुभएको छ, बोरा बोकेर पुर्याइदिनु पनि भएको छ, बोक्न सक्नेले लिएर जानुभएको छ। यो शब्द नै छैन, यति मजाले यो सिस्टम पनि यहाँबाट हेरेर पनि कसरी राहत बाँड्न सकिन्छ त होइन। अब यो समूह ठुलो समूह छ यहाँ, यत्रो 1500 जनालाई बाँड्दाखेरि होइन, अब गाउँ गाउँतिर बाँडे जस्तो
हजुर हजुर
नयाँ सेक्टर B1बाट 3 जना बाँड्ने जो कोही भए पनि आइदिनु होला यहाँ।
होइन, एकै ठाउँमा ल्याएर यो बाँड्दाखेरि एकदम सिस्टमले गर्नुभएको छ। यो चाहिँ एकदम प्रभावित छु म, किनभने भोलिको दिनमा हामी कतै गएर यसरी राहत बाँड्दाखेरि चाहिँ यहाँबाट हेरेर पनि म्यानेजमेन्ट चाहिँ यसरी गर्नुपर्छ है।
मङ्गल सिंह राई पछाडि टिकाराम
त्यसो चाहिँ
हस्, धन्यवाद सर।
राई
एकदम।
र नयाँ सेक्टर A1 को बाँडिसकेपछि नयाँ सेक्टर A2 को समुदायहरू तयारी अवस्थामा बसिनु हुन हार्दिक अनुरोध गर्दछु। नयाँ सेक्टर A1 को।
यति धेरै दुःख पाएर गएकाले यति धेरै यिनीहरू मार्फत जोगाउनु भएको छ, त्यस कारण पनि उहाँको सिङ्गो टिमलाई म हृदयदेखि सम्मान गर्दछौँ। र आज दिलीप रायमाझीज्यू र हामी पूर्ण कणेल, त्यसै गरी जीवन चन्दन अनि क्यामेराम्यान भाइ दीपक घिमिरे हिजो बेलुका रात हिँडेको, हिजो 92-95 परिवारलाई भक्तपुरमा हामीले हस्तान्तरण गऱ्यौँ मृगौला पीडितहरूलाई। त्यहाँबाट सिधै उता दिल्ली सरले भन्नुभयो, हामी यहाँ आयौँ, यहाँ आउँदा धेरै खुसी लागेको छ, हामी सबै ठाउँमा जानेछौँ, सबैभन्दा हामीसँग नै रोग हुन सक्छ, हामीसँग जोगिने हो। नजिक नजिक फोटो खिच्न आउनु होला दिलीप रायमाझी भनेर उहाँलाई रहेछ भने झ्याप्पै छ है। त्यस कारण टाढा टाढा बस्ने फोटोसोटो पर्सि खिचौँला अर्कोचोटि आउँदा। सबैजनालाई, यहाँको सुरक्षाकर्मी सरहरूलाई सबैलाई हामी धेरै धन्यवाद दिन्छौँ। अब यहाँ जुन रुद्र बानियाको भाइको नाम बिर्सेछु मैले, ए भाइको दाजु राम्ररी के के कुरा भन्न मलाई बोलाएका हुन् रामले, जे जे भोग्यो त्यही त्यही कुरा भन्नु पर्यो हामीले। मुखमा टप्प गोरुले झैँ मुहारो लाएर आछौँ, जे जे कुरा सुनेका थियौँ त्यही त्यही बताइरहेछौँ। हामीलाई भन्दा बढी थाहा हजुरहरूलाई छ नि, त्यही भएर त ग्रुप यहाँ बस्नु भएको भन्न भयो नि। यतापट्टि उतापट्टि देख्यो भने त कृष्ण कणेलहरू पर मेरी आमा मेरी आमा यहाँ त 10जना एकै ठाउँ ग्रुपै राखेर चाहिँ भन्नु। हजुर उता हजुर यस्तो यो सामाजिक दूरी होइन, भौतिक दूरी टाढा हुन्छ। सामाजिक दूरी नजिक, भौतिक दूरी टाढा, यस्तो गरौँ। र हाम्रो यो छ। अब मभन्दा पछाडि के के गर्नुपर्ने हो हामी पछि पछि टुक्का टुक्का पल्लैसम्म सुन्ने गरेर रमाइलो पारौँला। र यो रोग कस्तो रहेछ भने लाग्छ क्या मरिन्छ क्या अहिले खत्तम भयो भने झन् खत्तम हुने रहेछ। मजा झ्याममा खाने, तातो तातो पानी खाइदिने, यहाँ त त्यसै पनि तातो हुँदो रहेछ होइन। अनि अरूसँग लसबस हुन नजाने, अनि नजिकै लसबससँग अर्कैसँग नजिक नजिक गाँसिन नजाने, टाढा टाढा बस्ने, आफ्नो छाप्रोको मान्छेले अर्काको छाप्रोलाई देख्न नै नपरोस् एक महिनासम्म। त्यस्तो मजाले पठाइदिनु भएको छ दिल्ली सरहरूले खाना। एकदम यतिखेर बरु जे जे पुग्छ त्यही त्यही खाने, अनि आफ्ना टहराका यतापट्टि टक्क उत्पादन गर्ने फर्सीहरू सबै के के छ लगाएर खाने। यो आत्मनिर्भर हुन सिकाएको पनि हो, प्रकृतिलाई सन्तुलनमा ल्याउन पनि सिकाएको हो, संस्कारिक हुन पनि सिकाएको हो। यो कोरोनाले नेपाललाई धेरै कुरा फाइदा छ। यो कोरोनाले बुद्धि जाने भने, रोगबाट बच्यो भने। त्यसकारण दिल्ली सर तपाईँको सम्पूर्ण टिमलाई हाम्रो तर्फबाट सलाम। हेर्नुहोस् त, तपाईँहरूले यति धेरै मान्छे, यहाँ त 1552 जना प्रत्येक परिवार यो रातको बार नागेर बाहिर जानु पर्दै पर्दैन। यो कति महिनासम्म पर्दैन सर? यो कति महिनासम्म खान पुग्छ? ल हेर्नु त 2 महिना, 2 महिना त यो कोरोना सोरोना कहाँ जान्छ कहाँ जान्छ, हामीले लिन गएन भने यो त लिन गएर आउने होइन के माइत गएर बाबु ल्याए जस्तै गयो, आफ्नो मान्छे त नलो ल्याएर सिधै खायो, खाएपछि उसलाई लायो, उसलाई उसलाई लायो। हेर्नुहोस् न, अहिले इन्डियाबाट आएको मान्छेसँग स्याट्ट आइदियो, अन्तबाट गएको इन्डिया आयो। यो त फैलिँदै फैलिँदै जाने रहेछ। त्यसकारण अब मैले भन्दा पनि देव राईले धेरै मिठो बोल्नु हुँदो रहेछ। बाटोमा मैले विचार गरेँ, कोशी बिहारीमै एक दुई मिनट दिएको, उहाँको धेरै राम्रो रहेछ। म त बोल्दा बोल्दा थाकिसकेको थिएँ। त्यसकारण अरू पनि केही भन्नुपर्छ सर? अहिले पर्छ, अहिले पर जोरदार ताली दिनुहोस् त। हेर्नुहोस् त, अमेरिकामा बसेर कति दुःख छ, उहाँको लकडाउन त अझ डेन्जर छ। त्यस्तो अवस्थामा पनि तपाईँ हामीलाई यति धेरै सहयोग गर्ने ती महान सहयोगी मनहरूलाई सबैको सलाम। अरू यो हेरेर अरू अरू ठाउँमा गएका अरू अरू ठाउँका आफ्ना आफ्ना जिल्लामा पनि।